आदरणीय दर्शकवृन्दहरू, आज हाम्रो मिडियाको फ्रेममा देखिसक्नु भएको छ एकदम चर्चित डाक्टर हिरालाल भुजेलजी हुनुहुन्छ। यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार हजुर।
अब चुनाव सकिएको छ, मतगणना पनि सकिसकेको छ, देश त राष्ट्रमय भयो, घन्टीमय भयो, देश त अब बालेन र रबीले खाने भयो भनेर यहाँ धेरैले भनिसकेको अवस्था छ। तपाईँले यो कुरालाई कसरी लिनु भएको छ?
प्रश्नको लागि यहाँलाई धन्यवाद। रास्वपाले देश खाने भयो, देश सिद्ध्याउने भयो भन्ने त्यो केही शोषक सामन्ती वर्गहरू, हिजोदेखि देश लुटेर खाइरहेका वर्गहरू र आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी लाई दमन शोषण गर्दै आइराखेका सामन्तीहरूले बोल्ने भाषाहरू नि होइन। अब 35 वर्षसम्म नेपाली जनताले हेरे, यो चुनाव हुनुभन्दा अगाडि नै है हजुरहरूको सबको जवाफ यहीँ छ, यो म आफैले बोलेको थिएँ है। ए हेर्नुहोस्
होइन, यहाँ त तपाईँले एउटा कुरो के भनेको देखियो भने प्रचण्डले सहयोग गर्यो भने दुई तिहाई पुग्छ भनेको छ त।
हो है,
यहाँ त एकलौटी रूपमा दुई तिहाई पुगिसकेको छ त।
त्यस्तो होइन नि हजुर। यो जुन संविधान संशोधन गर्न प्रचण्ड नै निर्णायक छन् क्या अहिले।
कसरी?
कसरी हो भने 224 चाहिन्छ अनि मात्रै तपाईँको संविधान संशोधन हुन्छ होइन।
हजुर हजुर,
प्रचण्ड यदि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै उम्मेदवार हेरेनन् अहिले, नेपाली जनताले नेपालमा परिवर्तन हुँदै आएको हो। 2046 सालदेखि यता पटक पटक 10-10 वर्षमा परिवर्तन हुन्थ्यो, सुनामी नै आउँथ्यो होइन, बाढी आउँथ्यो, अहिले त सुनामी नै आयो। नेपाली जनताले भोटको मतपेटिकामा आफ्नो आक्रोश पोखे र 2052 सालमा सुकुम्बासी भएका मान्छे आज खरबपति छन्, पार्टी नै त एमालेका होइन।
होइन, तपाईँले चाहिँ के भन्नुभएको थियो भनेदेखि पहिला इन्टरभ्यूमा चाहिँ साम दाम दण्ड भेद लगाएर पनि केपीले जित्छ, बालेनले जित्न सक्दैन, झापा पाँचा भन्नुहुन्थ्यो। यो कुरा त भएन नि त फेरि।
त्यो तपाईँको कुरा हो, मैले त्यस्तो कहिले भनेन। यहाँ भनेको त्यही भएर प्रमाण देखाएको मैले पहिल्यै।
होइन, तपाईँले साम दाम दण्ड भए पनि उनीहरूको सङ्गठन छ, सबै कुरा छ, अनि केपीले नै जित्छ भन्नुभएको थियो नि।
यसो तपाईँको कुरा ठिक हो, तपाईँको कुरा ठिक हो।
हजुर हजुर
साम दाम दण्ड भेद धन डन गन सबै प्रयोग गर्छ जित्नको लागि होइन।
हजुर, तर यो पार्टी प्रयोग गरेको देखिएन नि त।
ए सुन्नु न, एकता पनि गर्छ होइन, भित्रभित्र होइन, तर जनताको अगाडि कसैको केही लाग्दैन भन्न खोज्या हो।
हजुर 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 हजुर
यसरी बुझ्नु होला बोली भाषा है। तपाईँ नेपाली जनताले के गरेर थाहा छ अहिले?
हजुर,
एमालेको गए पनि माला लगाइदियो, काङ्ग्रेसको गए पनि माला लगाइदियो है, अनि तर भोट चाहिँ घन्टीलाई हालिदियो, मात्रै घन्टी हेऱ्यो, को उम्मेदवार हेरेन। यसको अर्थ भनेको 35 वर्षसम्म देश लुटेर खाए, गरिबका छोराछोरी विदेशमा 45 डिग्रीको गर्मीमा छोराछोरीलाई जान बाध्य बनाइयो, ती आमा बाउहरूको आँखाबाट आँसु बहेको थियो है, रोदन थियो, पीडा थियो, वेदना थियो, बुझ्नुभयो हो। त्यसको आवेग आक्रोश मतपेटिकामा पोखे र नातावाद, कृपावाद अनि गर्लफ्रेन्ड होइन, साली कालीलाई शुद्ध समानुपातिकमा राखे। यस्ता गद्दारहरूलाई भोट हाल्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर 5 वर्ष हेर्ने भन्ने नै लाग्यो नेपाली जनतालाई है। बेसी जस्तो युवाहरू यहाँ अमेरिकादेखि मतदान गर्न आए, एमालेको एजेन्ट बस्यो, भोट घन्टीलाई हाल्यो, काङ्ग्रेसको एजेन्ट बस्यो, भोट घन्टीमा हाल्यो है।
एमालेको एजेन्ट बसेर भोट घन्टीलाई हाल्यो, कसरी त्यस्तो हुन सक्छ?
नभएदेखि तपाईँको कसरी हुनसक्छ भने नि, त्यहाँ त्यो भोटको अन्तराल हेर्नुहोस् त, अन्तर हेर्नुहोस् त, कति फरक छ, कति फरक छ, 40,000 50,000 छ, बुझ्नुभयो। अब तपाईँको प्रश्नको जवाब आयो? आयो कि आएन?
आएन।
आएन?
हजुर,
ल भन्नुहोस् त ट्याक्कै के हो?
म तपाईँलाई यो प्रश्नको जवाब भन्दा पनि तपाईँले एउटा कुरो के भने यो चुनाव भए पनि के ख्याच्दैन, देशको जनताले सुख पाउँदैन भनेर। अब त फेरि सुशासन आउने देशमा चाहिँ संविधान आउने छ भन्ने भनिसकेको छ।
त्यो त आउँदैन, त्यो यस्तो हो नि सर, होइन।
तपाईँले के ख्याच्दैन भन्नुभएको थियो? धेरै दुई तिहाई बहुमत आउने भइसक्यो राजसभाको।
म कुन अवस्थामा मान्छु थाहा छ?
हजुर,
हिजो ती झोला बोकेर गएका स्कुले बच्चालाई गोली हान्नलाई आदेश दिने को होइन, आदेश दिने को र ती मर्ने नाबालकहरूलाई गोली छातीमा र टाउकोमा गोली ताकेर हान्नेलाई आजीवन कारागार हाल्यो भने अनि 2046 सालभन्दा यताका ती फाइलहरू खोल्यो भने होइन, यो त हेर्न बाँकी छ होइन।
होइन, यो त कार्की आयोगले त सुरक्षाकर्मीको सबभन्दा ठुलो तहका साथसाथै केपी ओलीलाई पनि कारबाहीको लागि सिफारिस गर्यो भनिरहेको छ त।
त्यो हाल्नु पर्यो, त्यो सिफारिस गऱ्यो भनेर मुखले हामीले देखाएको छैनौँ। त्यो काम हुनु पर्यो, यहाँ काम हुनु पर्यो हजुर, काम हुनु पर्यो।
यो कुरो बालेन सरकार र रवि सरकारले गर्न सकिसक्दैन। अब
अब त्यसमा प्रचण्ड नै हुनुपर्छ,
प्रचण्ड हुनुपर्छ। किन तपाईँ प्रचण्ड प्रचण्ड भन्नुहुन्छ जहिले पनि?
त्यो आँट गर्न सक्ने प्रचण्ड मात्रै हो।
रवि र बालेन गर्न सक्दैन त्यसो भए?
उनीहरूले मात्रै दुई तिहाई मात्रै भयो भन्दैमा भोलि देशमा त शान्ति सुव्यवस्था अमन चैन पनि कायम राख्नुपर्छ। अब सुरक्षा दस्ताहरूको ठुलो हात हुन्छ र सुशासन, समृद्धि, कृषिको औद्योगिकरण र युवालाई रोजगार होइन, र उद्योगहरू सञ्चालन र उत्पादनको बिक्री वितरण गरिदिने नेपाल सरकारले जिम्मा लिनु पर्यो होइन। अनि काम गरेको चाहिँ अनि ठहरिन्छ। भर्खर त अब आएको छ, हेर्न बाँकी छ। पहिला 100 दिनको हनिमुन पिरियड हेरौँ, त्यसको पछि अरू हेरौँ, त्यसको पछि अरू हेरौँ, अनि म एकैचोटि परिवर्तन हुँदैन। आकाशको तारा झार्ने पनि होइन होइन। अब यो हुनलाई त त्यो यो संविधानै परिवर्तन हुनुपर्छ कि हजुर।
अब संविधान संशोधन हुन्छ कि हुँदैन त्यसो भए?
संविधान संशोधन हुन प्रचण्ड अनिवार्य चाहिन्छ हो।
अनिवार्य चाहिन्छ। चाहिने कारण चाहिँ के हो खुलाइदिनुहोस् न।
कारण चाहिँ 224 चाहिन्छ के सर?
224 पुगे छैन र भने राजसभाको
छैन छैन, प्रचण्ड नआइकन 224 पुग्दैन कि अरू हाल्नु पर्यो?
कति पुग्यो त त्यसो भए त अहिलेसम्ममा कति पुग्यो राजसभाको?
अब 2/3 पुग्नलाई 2 सिट कम भयो राष्ट्रिय स्वतन्त्र पार्टीको होइन।
हजुर,
सरकार बन्ने त फरकै छैन। अब यदि बालेन प्रधानमन्त्री बनेनन् भने त्यतातिर नजाउँ, बालेन प्रधानमन्त्री हुनुपर्छ, देशलाई सुशासन दिनुपर्छ, समृद्धि दिनुपर्छ। नेपाली जनताको माग त्यही छ, नेपाली जनताको माग त्यो छ नि होइन। नेपाली जनताले केही खोजेको छैन, कुनै युवाले पनि केही खोजेको छैन। सुशासन देऊ, भ्रष्टाचारमाथि छानबिन गर, सम्पत्ति शुद्धिकरण आयोग। अब मेरो जनताको माग थियो, त्यही जनताको मागमा थपेर म चाहिँ के भन्छु थाहा छ, यो राष्ट्रिय सभा तुरुन्त खारेज हुनु पर्यो, तुरुन्तै
राष्ट्रसभा
संविधान संशोधन गरेर राष्ट्रिय सभा खारेज हुनु पर्यो। केही काम छैन राष्ट्रिय सभाको, यो बुढाहरूलाई भत्ता खुवाएर राख्ने मात्रै हो। एक अर्को प्रदेशलाई खारेज गरेर स्वायत्त अधिकार स्थानीय स्तरमा दिनु पर्यो, स्वायत्त अधिकार स्थानीय स्तरमा दिनु पर्यो। र जुन राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा संसदहरू मन्त्री नबन्ने भनेर जुन बाचा गरिएको छ, संसदहरू मन्त्री हुनु भएन। म जस्ता विद्वान विद्वान मान्छेहरू यहाँ लाखौँमा पछाडि परेर बसेका छन् होइन। मलाई मात्रै, अरू मलाई केही पनि परेन। कृषि मन्त्री दियो भने छ नि, उत्पादनको बिक्री वितरण समेत ग्यारेन्टी लिएर होइन म संविधान संशोधन गर्ने प्रस्ताव लग्छु। म
होइन, यो जनताले चाहिँ जुन प्रकारको के अरे संसद चुनिन परेको छ, मन्दिर बने चाहिँ मन्दिर चाहिँ को बने? त्यसो भए बालेन शाह प्रधानमन्त्री कसरी बन्न सक्छ?
मन्त्री विज्ञ भन्ने, विज्ञ भन्ने नभन्ने
त्यसो भए अहिलेको सरकारको गठन कसरी हुन्छ भन्नुहोस् त? कसको नेतृत्वमा कसरी बन्छ त्यसो भए?
गठन विज्ञ हुन्छन्, प्रधानमन्त्री बालेन बन्छन्, अरू विज्ञको मन्त्रीमण्डल बन्छ।
प्रधानमन्त्री बालेन हो भने बालेन पनि संसद हो नि त, संसद भइसक्यो।
एउटा नेतृत्व गर्ने मान्छे त चाहियो नि होइन।
अनि तपाईँले संसद त पनि के अरे मन्त्री बन्न पाउँदैन भनेर नियम छ भन्नुहुन्छ, बाचा त्यो छ भन्नुहुन्छ।
बाचा पत्रमा त्यही छ,
त्यसो भए बालेन त्यसो भए प्रधानमन्त्री बन्नुहुन्न? त्यसो भए
तपाईँको उनीहरूको बाचा पत्रमा त त्यो छ नि, यो बाचा पत्रमा जे हो त्यो भन्नु गर्नु पर्यो। यो निर्वाचन प्रणाली खारेज हुनु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो,
त्यसो भए तपाईँले ठक्कै भनिदिनुहोस्, तपाईँले ठक्कै भनिदिनुहोस् अबको सरकार कसरी बन्छ र प्रधानमन्त्री को बन्छ, गृहमन्त्री को बन्छ, तपाईँले ठक्कै भनिदिनुहोस् त।
प्रदेश हटाउनु पर्यो, संयुक्त अधिकार। त्यो त अब पार्टीका कुराहरू हुन्, पार्टीले निर्णय गर्ने कुराहरू हुन्। बालेन शाह संसदीय दलको नेता बन्नु पर्यो अब है, संसदीय दलको नेता हुनु पर्यो के, संसदीय दलको नेता भएको जानकारी हुनु पर्यो राष्ट्रपति कार्यालयमा।
त्यो त उनीहरूले आफ्नो विधानमा लेखिएको कुरा संशोधन गरेर पनि गर्छु भनिरहेकै छ त।
ठिक छ, त्यो गर्नु पर्यो नि, गर्छु भनेर गर्नु फरक हो नि।
हजुर, त्यहाँ त कसको नेतृत्वमा को चाहिँ प्रधानमन्त्री बन्छ तपाईँले ठक्कै भनिदिनुहोस् न अहिले।
अब अहिलेको हिसाब किताबमा यदि बालेन प्रधानमन्त्री बन्यो भने पार्टी फुट्छ।
कसरी
यो चुनाव जितेकै बालेनका कारणले हो।
बालेन चुनाव जितेको?
हो,
रविले त होइन नि, मेरो पपुलरका कारणले गर्दा चुनाव जित्यो भनिरहेको छ त फेरि।
त्यो तपाईँको क्रस क्वेसन हो। मैले जुन यहाँ भने नि, अहिले यहाँ भनेको अहिले पनि देखाएँ मैले प्रमाण। यो देशमा चुनाव अहिले यो जसरी नेपाली जनताले अभिमत ढङ्गमा मतपेटिकामा आफ्नो आक्रोश त्यहाँभित्र पोख्नु भएको छ, यसको पूर्ण कदर, समर्थन, सम्मान गर्नुपर्छ। हार्ने नेताहरूले नआत्तिकन नमात्तिकन नेपाल देशलाई सुशासन र तपाईँको रोजगारको ग्यारेन्टी, सुशासनको ग्यारेन्टी, समृद्धिको ढोका खोल्ने काम गर्नुपर्छ, नआत्तिकन नमात्तिकन।
सुशासन भन्नुहुन्छ, रास्वपाले सुशासन ल्याउँछ, जनताले यति धेरै मत दिएर सरकारमा दुई तिहाई पनि पठाइसकेको अवस्था छ। तर रबी लामिछानेको बारेमा यसरी कुरा गर्दै गर्दाखेरि धेरैको भनाइअनुसार के छ भनेदेखि संसद भए पनि शपथ खान पाइँदैन र फेरि उहाँलाई चाहिँ यो मन्दिर बन्न पाइँदैन भन्ने एउटा कुरा चर्चा छ। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले?
त्यो अल्पज्ञानी मान्छेले बोल्ने कुराहरू हुन्, कानुन नबुझेको मान्छेले बोल्ने कुराहरू हुन्। ती
6-7वटा मुद्दा अझै पनि विचाराधीनमा छ भन्ने कुरा छ नि त।
मुद्दा 20वटा लागे पनि केही हुँदैन, तर दोषी ठहर गर्नुपर्छ अदालतले। अहिले दोषी होइन, त्यो जेल आउने जाने भनेको राजनीति गर्ने मान्छेको राजनीति प्रतिशोधको आधारमा हो है।
दोषी ठहर गरेर जेल पठाएको थिए त,
मैले बार बार भन्दै आएको नि त्यही हो। भए जति मुद्दा रबी लामिछानेलाई लगाएर जेल हालिएको हो। अब दोषी होइन, दोषी होइन,
यति दोषी ठहर गर्नुभयो भने मुद्दा त विचाराधीन अवस्थामा छ नि त अदालतमा।
दोषी ठहर गर्नुलाई हो विचाराधीन हुन सक्ने भयो, तर दोषी होइन, दोषी होइन। अब तपाईँको त्यही लिनदेनको मुद्दा नै छ होइन। अब त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा जुन छ नि होइन, अहिले सबै पूर्व यी दलालहरूको चाहिँ तस्करहरूको सम्पत्ति शुद्धिकरण गरौँ न। 19चोटि मन्त्री भएको मान्छेको सम्पत्ति शुद्धिकरणमा केस हालौँ न। खै
खै त कसैले हाल्न सकेन, तपाईँसँग विज्ञ मान्छेले पनि हाल्न सकेन। तपाईँले भनेर मात्रै हुन्छ, प्रमाणित त हुनु पर्ला नि त।
मेरो काम
खै त नेताहरूलाई भ्रष्टाचार गर्यो भन्नुहुन्छ, को कसले भ्रष्टाचार गर्यो, कति गर्यो, तपाईँले ठ्याक्कै भनिदिनुहोस् त।
नानी आऊ त, त्यो मेरो विषय होइन हजुर। त्यो
तपाईँ यो देशको स्वच्छ नागरिक हो नि त, त्यही भएर तपाईँको पनि एउटा विषय त हो नि।
मेरो विषय के हो थाहा छ?
हजुर,
हामी चाहिँ मेरो काम स्वास्थ्यमा, कृषिमा, कृषिको औद्योगिकरण गर्ने, बिरामीको उपचार गर्ने काम हो। अब हामी जस्ता विद्वान मान्छेहरू यहाँ लाखौँमा छन्। अब हामीले त अभिमत दिएर पठायौँ। अब गर्ने काम भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपल्लो तहका मान्छेहरूले हो। तपाईँको 2046 सालभन्दा यताका जति पनि यो तपाईँको गिरिबन्धु टी स्टेट, यो बाँसबारी छाला जुत्ता कारखाना बेच्ने गद्दारहरू होइन, सीमा साथमा पैसा लिएर बेच्नेहरू, महाकाली बेच्नेहरू र तपाईँको एमसिसी पास गर्नेहरू होइन, यी धेरै कुराहरू छन् यहाँ। एउटै शब्दमा भने हिजो 46 सालभन्दा यताको सबै फाइलहरू खोल्नुपर्छ।
तपाईँले यो भ्रष्टाचारहरूको कुरा चाहिँ गरिरहनु भएको छ, के यो काम चाहिँ अहिलेको आउने सरकारले गर्न सकिन्छ त?
सक्छ, त्यो प्रचण्डले गर्न सक्छ।
कसरी गरिन्छ तपाईँ भन्नुहोस्?
राष्ट्रिय स्वतन्त्र पार्टी र प्रचण्ड मिलेर गर्नुपर्छ र यो गर्छन्, प्रचण्डले गर्छन्।
गर्छ?
अब त्यसो भए को को जेल जाँदैछ?
ऊभन्दा बाहेक अर्को छैन।
अब त्यसो भए तपाईँले एक दुई भनिदिनुहोस्, को को जेल जाँदैछ अब?
अब समग्रमा भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको केही संसदहरू घट्नेवाला छन्।
कसरी
त्यहाँ स्वतन्त्र पार्टीका पनि सिंहदरबार जलाउनेमा परेको छन् होइन। अब केपी शर्मा ओलीलाई थुन्ने बित्तिकै यिनीहरू पनि थुनिनु पर्यो नि, सिट घट्नेवाला छ।
सिट घट्छ त्यसो भए?
हो, 9 देखि 11 सिट घट्छ।
को को थुन्दैछ त्यसो भए? 9 देखि 11 सिट, त्यो चाहिँ को को पर्यो त्यसो भए खोलाइदिनुहोस् न, जनता जान चाहन्छन्।
त्यो खुलाउन सक्ने मेरो क्षमता भन्दा पनि गौरीबार कार्कीको आयोगको जुन पत्रमा, छानबिन आयोगको पेस गरेको पत्रमा छ, नाम भन्न म सक्दिनँ, त्यही पत्रमा बोलेको छ।
किन तपाईँ डराउनु भएको हो तपाईँ नाम भन्नलाई?
म जति नाम छैन नि हजुर,
नाम त पब्लिक भइसक्यो होला नि त, तपाईँ जस्तो विज्ञ मान्छे।
पब्लिक भइसकेको छैन, पब्लिक भइसकेको छैन कसैको नाम पनि।
हजुर,
अब प्रहरीको आइजिपीदेखि लिएर देशको तत्कालीन अवस्थामा राज्यको कार्यभार सम्हालेका 4 जनाको नाम त आइसकेको छ होइन। अब त्यो इमिडिएटली हाल्नु पर्यो त्यो, अनि उनीहरू हालेपछि त आफ्नो नि पर्यो नि।
तपाईँले चुनाव हुनुभन्दा अगाडि चाहिँ चुनाव भने देशले निकासा पाउँदैन, यहाँ द्वन्द्व हुन्छ भन्नुभएको थियो, के हुन्छ कि हुँदैन?
द्वन्द्व त आज मात्रै धरानमा रोकिया गाडी चाहिँ 7-8 वटा जलाइसक्यो।
7वटा गाडी चलायो, कसले चलायो त?
हो, अब त्यो हर्का साम्पाङलाई है, अब त्यो हर्का साम्पाङको त्यो जुन एउटा साखलाई निस्तेज पार्ने खेल सुरु भइसकेको छ। तर कसैले केही गर्न सक्दैन, जनताको अभिमत हो।
त्यसो भए अब नेपाली जनताले के सुशासन पाउँछ त? त्यसो भए
सुशासन हुनलाई अब कानुन स्ट्रङ बन्नु पर्यो, कानुनै स्ट्रङ बन्नु पर्यो, यो संविधान संशोधन हुनुपर्छ।
संविधान संशोधन, संविधानमा के के कुरा चाहिँ संशोधन हुनुपर्छ टक्कै भनिदिनुहोस् न।
हो, स्वायत्त अधिकार सहितको संहिता, प्रदेश खारेज, स्वायत्त अधिकार वडा नगरपालिका पालिकालाई स्वायत्त अधिकार दिनुपर्छ, प्रदेश खारेज गर्नुपर्छ, राष्ट्रिय सभा खारेज गर्नुपर्छ। यो राष्ट्रिय सभा वृद्धहरूलाई त्यत्रो भत्ता गरेर राख्नु काम छैन। प्रत्येक आयोगहरू छन् नि है, यी आयोगहरू सब खारेज गर्नुपर्छ, बुझ्नुभयो? अनि खारेज, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, प्रत्यक्ष कार्यकारीको व्यवस्था होइन।
आयोग सबै खारेज हुनुपर्छ।
स्वायत्त अधिकार भनेको कस्तो भनेदेखि सिधा अधिकार वडालाई, यो बिचमा किन आयो यो प्रदेश, यो खारेज हुनु पर्यो। स्वायत्त अधिकार भनेको सिधा अधिकार वडा, वडा र केन्द्र दुईटा क्या ट्याक्कै।
यो देशमा चाहिँ विभिन्न किसिमका धर्मावलम्बीहरू पनि बसिएको छ। धेरैको भनाइ चाहिँ अब रास्वपाले 2/3 ल्यायो भने हिन्दू राज्य ल्याउन सक्छ भन्ने आकलन गरेको, यो विषयमा तपाईँको के छ भनाइ?
आफ्नो तरिकाले धर्म मान्ने अधिकार सबैमा छ। हिजो पञ्चायती कालमा पनि थियो, छुवाछुतको चाहिँ विभेद छ अहिले पनि, त्यो कहिले हट्दैन, यो हट्नु पर्यो।
धर्मनिरपेक्ष हुनुपर्छ पर्दैन?
धर्मनिरपेक्ष राज्य भनेको त्यो संविधानबाट हट्दैन, हट्दैन, त्यो हुँदैन, त्यो पाइँदैन।
हट्दैन, त्यो संशोधन हुँदैन। त्यसो भए
त्यो राज संस्था, धर्मनिरपेक्षता, तपाईँको मुद्राको बारेमा, सेनाको बारेमा, राष्ट्रियताको बारेमा छुन पाइँदैन, पहिल्यै छ त्यो।
छुन पाइँदैन। दुई देहैबाट त यो संशोधन हुन सक्छ भन्ने छ त,
दुई तिहाईबाट संशोधन हुनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्दैन।
किन गर्दैन?
धर्मनिरपेक्षवादीहरूले नै उहाँलाई मतदान गर्नुभएको छ। हो, उनीहरूको त्यो वाचा पत्रमा त्यो छैन,
धर्मनिरपेक्षवादीहरूले बाचापत्रमा छैन, त्यसपछि हिन्दू राज्य आउँदैन। त्यसो भए
वाचा पत्रमा पनि त्यो छैन। खोइ त एउटाले जम्मा एउटाले जित्यो। हिन्दू राज्य कायम गर्ने भन्दा प्रजातन्त्र पार्टीकोहरूले हो, जम्मा एकजनाले जित्यो।
जम्मा एकजनाले जित्यो, तर 7वटा मन्त्री हुने संसद पाए भन्नुहुन्छ नि त, 7 जनाले संसद पाउने भयो भन्छ त,
हजुर, त्यो जतिजनाले पाए पनि त्यो छुनै पाइँदैन के, त्यो अक्षरमा ह्रस्व दीर्घ पनि छुन पाइँदैन, पहिले संविधान त्यस्तो छ। त्योभन्दा बाहेक अरूमा तपाईँ संशोधन गर्नुहोस्,
संशोधन हुन्छ अरू विषयमा चाहिँ।
अरूमा।
तपाईँ के छ?